समितिका सभापतिज्यू, पार्टीका केन्द्रीय सदस्यज्यूहरू, पार्टीका विभिन्न तहमा बस्नुभएका मेरा मित्रहरू, यस अधिवेशनमा सहभागी हुनुभएका मेरा अभिभावक, मेरा पूजनीय सम्पूर्ण महिला दिदीबहिनीहरूलाई र साथसाथै पत्रकार साथीहरूलाई र अन्तिममा दमक नगरपालिकाका मेयर, वडा अध्यक्ष, सदस्य र हल्दीबारीका प्रमुख रविन्द्र भाइ लगायत सम्पूर्ण टिमलाई म न्यानो अभिवादन टक्राउन चाहन्छु। र पूर्व अञ्चल प्रमुख प्रजापति कोइरालाज्यूलाई पनि मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। धेरै कुराहरू यहाँहरूको माझमा आइसकेको छ। वास्तवमा भन्ने हो भनेदेखि यो बुद्ध शान्ति गाउँपालिका जगतगुरु बाल सन्त जन्मेको भूमि पनि हो। यो भूमि राजा महेन्द्रले त्यस बेलामा भूमि सुधार, भूमि ऐन लागू गर्दाको पहिलो भूमि यहाँबाट सुरु भएको भूमि हो। त्यसकारण आज म यस पवित्र भूमिमा जुन मौका आर्य कमिटीले, मेरो अध्यक्षले मलाई जुराइदिनु भयो, म मेरो अध्यक्ष र आज कमिटीलाई म धन्यवाद दिन चाहन्छु। म यही भूमिबाट आज उद्घोष गर्न सक्छु, गर्न चाहिराखेको छु। सर्वधर्म समभाव, सनातन सापेक्ष हिन्दू राष्ट्र हुन्छ, हुन्छ, हुन्छ। यसको लागि योभन्दा पवित्र भूमि अर्को छैन। त्यस कारणले गर्दाखेरि राप्रपालाई अहिलेसम्म संरक्षण गरिकन जुन आज मैले यो ठाउँमा आउँदाखेरि मेरा आदरणीय, मेरा सम्माननीयहरूबाट लाई मैले पूजा गर्ने मौका पाएँ। त्यसको साथसाथै उहाँहरूको आशीर्वाद यो टाउकोले पनि पाएको छु। जति तपाईँहरू यो भूमिका हुनुहुन्छ, आफूलाई बुद्ध शान्ति भूमिको भन्नुभएको छ, आज त्यसको अंश त मैले पनि लिएर मकवानपुर जाँदैछु। तपाईँहरू धेरैलाई थाहा छैन, मेरो पुर्खा सुदूर पश्चिम दार्चुलाको कालापानी लिपुलेख लिपिया अधुराको मारमा चुरानी गाविस भन्ने ठाउँमा मेरो पुर्खा थियो। मेरो जन्म तपाईँहरूकै छेउछाउमा भएको थियो, धनकुटामा मेरो जन्म भएको थियो। मेरो बुवा त्यहाँ भडाके भई बसिँदाखेरि म त्यहाँ जन्मेको थिएँ, त्यो माटोमा जन्मेको थिएँ। मेरो कर्मभूमि मकवानपुर हो। आज मकवानपुरको जनताको मतले म आज त्यो ठाउँमा पुग्न गएको छु। जुन दिन म विजय भए, जति मेरो दार्चुलाका जनताहरूले मलाई माया गरिकन हर्षले स्वागत गरे, त्योभन्दा धेरै यो झापाका जनता, क्षेत्र नम्बर 3 का जनताले मलाई माया गरिकन फेसबुकभरि दीपक सिंहै दीपक सिंह भनिकन मलाई धन्यवाद र आशीर्वाद दिएका छन्।
विजयको शुभकामना दिएको छ। म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु, यता हेर्नुहोस्, राप्रपाको मूल मन्त्र भनेको पहिला राष्ट्र हो, देश हाम्रो लागि सर्वोपरि हुन्छ, त्यो पछि जनता हो। जनता हाम्रो टोपीको देउताको रूपमा हामीले लिएका छौँ। जनताको दुःख हाम्रो दुःख, जनताको सुख हाम्रो खुसी हुनेछ भन्ने संकल्प राप्रपाले लिएको छ। अर्को धर्म, संस्कृति, परम्परा, रीतिरिवाजको रक्षा गर्नको लागि एउटा अभिभावक चाहिन्छ। त्यो अभिभावक भनेको राज संस्था बाहेक अर्को छैन। यता त्यसकारण राजा नभएको मुलुक अहिलेको जस्तै हुन्छ, कुनै न कुनै यस्तै जाने हो, यस्तैमा चाहिँ नरोक्ने हो भनेदेखि देश पनि बेच्छ। नेपाली जनता त पटक पटक बेचिसकेका छन्। आज जानुहोस्, यो सरकारले सुशासन दियो भन्छन्, कहिले नभएको, इतिहासमा भएको नभएको कुरा हामीले गरे भनिकन ओलीजीले यसरी भन्छन्। माधवजीले थुने, पूर्व प्रधानमन्त्री माधवजीले चाहिँ रामदेवको लाई चाहिँ जग्गा किन्नको लागि आदेश दियो। फेरि बेच्नको अधिक नियम कानुन भन्दा धेरै जग्गा किने, फेरि क्याबिनेटबाट बेच्न पनि आदेश दियो, त्यसमा भ्रष्टाचार गरेको थियो। त्यसकारण मैले थुने भनिकन यसरी भन्छन्। त्यो बेला त माधवजी एमालेमै थियो, कलम पार्टीमा थिएन। यता माधवजीले एमालेबाट क्याबिनेटबाट निर्णय गर्दाखेरि कस कसले खायो त्यो पैसा? यी नेताहरू कमरेडहरूले होइन र? त्यसकारण चाहिँ जति दोषी माधवजी हुनुहुन्छ भनेदेखि, माधव नेपाल हुनुहुन्छ भनेदेखि, त्यति दोषी ओलीजी पनि हुनुहुन्छ। हदभन्दा बेसीको जग्गा बेच्यो भनिकन मैले थुनिदिएँ भन्छ भनेदेखि तपाईँकै झापामा भएको गिरिबन्धु टी स्टेट के गर्ने त अब? उहाँलाई कहाँको पाता खस्ने? त्यस कारणले गर्दाखेरि नीतिगत चुराफाइ मिलाइकन उहाँहरूले गरेको कर्मलोभ सबै दुधले नुहाएको भन्ने पर्पजमा यी ठुला तिनटा पार्टी लागिराखेका छन्। त्यस कारणले गर्दाखेरि यो देशको भ्रष्टाचारलाई सधैँको लागि सदाको लागि समाप्त गर्ने हो भनेदेखि अब यो देशमा एउटै विकल्प छ, त्यो राप्रपा। राप्रपा बाहेक अर्कोले गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई यो भन्न चाहन्छु, यस बुद्ध गाउँपालिकाका सम्पूर्ण साथीहरूलाई म भन्न चाहन्छु, तपाईँ हामी जुन ठाउँमा छौँ गर्वसँग भन्छु, हामी राप्रपाका हौँ। हाम्रो अध्यक्ष जनजातिको छोरा, लिम्बूको छोरा, किराँत धर्मको लायकमा गएकोले हिन्दू राष्ट्र कायम गर्छु भनिकन कसम खाइकन आमाको रगत खाए बराबर भ्रष्टाचार गर्दैन भनिकन उसले औला तेर्साएर काङ्ग्रेस कम्युनिस्ट एमालेलाई भन्न सक्छ। अहिले पनि म यो भन्न चाहन्छु, यदि राप्रपामा हामी प्रदेश र सङ्घमा चाहिँ 42 जना मान्यहरू छौँ, एकजनाले पनि बेमानी गरेको छ भनेदेखि हामी जेल बस्न तयार छौँ, हामी समातेर बुझाउँछौँ भनिकन पटक पटक त्यो रोस्टममा हामीले भनेको छौँ। तपाईँहरूलाई म एउटा याद दिलाउन चाहन्छु, जब यो सहकारीको जनताले मकै र तरकारी बेचेको पैसा जम्मा गरिकन दुई पैसा होला भनिकन राखेको थियो, कर्मचारीहरूले घर खेत बेचेर बुढेसकालको सहारा हुन्छ भनिकन दुई पैसा ब्याज आइकन डाक्टर बच्चाहरूलाई राखेको पैसा, छोरा नातिको चाहिँ बिहा वर्तमानमा खर्च गरौँला भनेको पैसा आज 4-5 जना चट्टुहरूले मारिदिएको छ जनताको पैसा। र यी नेता, यी ठुला पार्टीका ठुला नेताहरूले पनि खाएका छन्। आज चाहिँ हाम्रो पार्टीको सभासद गीता बस्नेतको नाममा पनि केही पैसा चलन थोरै पैसा गरेको देखेदाखेरि सबैभन्दा पहिला राप्रपाको सभासदको नाताले मैले भनेको थिएँ, सभामुखज्यू, हाम्रो पार्टीको सभासदले पनि यो केसमा मुछेका छन्, निष्पक्ष छानबिन गर्नुहोस्। यदि दोषी छ भनेदेखि घर घरानाबाट असुर उप्पर गरिकन निकालिदिनुहोस्, लिलामी गरिदिनुहोस् उहाँको घर घर भनिकन भन्ने पनि पहिलो व्यक्ति यो पार्टीको म नै थिएँ। आज जानुहोस्, अर्को तपाईँकै झापाको चाहिँ लेखा समितिको सभापतिको श्रीमतीले मोरङको छिमेकीको नाम त किन भन्नु परेन र त्यत्रो खाँदाखेरि एक दिन तारिकमा बस्नु परेन। अर्को नेपाली काङ्ग्रेसको धनराजजीले पनि डकार्दाखेरि मैले त्यस श्रीमतीसँग चाहिँ डिभोर्स गरिसके भन्छ, बस्दाखेरि त सँगै बसेका छन्। यस्तो यस्तो फटाइ कति दिन लुक्ने, जनताहरू वाक्क दिक्क भइसकेको छ। यता भएका कल कारखानाहरू बन्द भइसकेको छ। नयाँ भएको कल कारखानामा पनि व्यापारीसँग कमिसन खाइकन कच्चा पदार्थमा डबल भन्सार दर लगाइकन बन्द गर्ने कगारमा भइसकेको छ। त्यसकारण यो व्यवस्था र अवस्था पल्टाउनको विकल्प अब छैन हामीसँग। यदि नेपाली जनतालाई, हाम्रा भाइ छोरा छोरीलाई यही उद्योगमा चाहिँ रोजगारी दिने हो भनेदेखि त्यो विकल्प राप्रपासँग छ, हामीसँग छ, त्यो भिजन पनि छ, त्यो मिसन पनि छ। हिजो राजाको पानीमा भएका कल कारखानाहरू सम्पूर्ण बन्द गरिसकेका छन्। देशसँग प्राकृतिक सम्भारहरू धेरै छन्, खानी खनन गरिकन लाखौँ लाख मान्छेहरूलाई रोजगारी यही मुलुकमा गर्न सक्ने अवस्था छ। त्यसकारण म भन्न चाहन्छु, एकचोटि अहिले यो पहिलो जनआन्दोलनको कार्यक्रम बर्सातको कारणले पोस्टपोन गर्यो। अब दोस्रो जनआन्दोलन, अन्तिम तेस्रो जनआन्दोलन हुनेछ। त्यसको लागि निम्ता पनि म छुले निम्ता दिन पनि आएको छु तपाईँहरूको माझमा। यो आन्दोलन राष्ट्र र जनताको लागि हो, धर्म र कुधर्मको लागि हो, भ्रष्टाचारको विरुद्धको आन्दोलन हुनेछ। यो आन्दोलनमा यो भेगबाट, झापाबाट मैले सोचेको भन्दा धेरै जनता आउनेछ। मैले भन्ने गरेको छु, त्यो आन्दोलन यस्तो हुन्छ, न भूतो न भविष्य, केही दिनमा नै तख्ता पलट हामी गर्नेछौँ। त्यसको लागि जनताको साथ चाहिन्छ। अहिले यो 2-3 महिना सङ्गठन विस्तार गर्नलाई हामी लागौँ। हरेक गाउँ गाउँ पस्छौँ, टोल टोल पसिकन यो कारणले राप्रपामा आउनुहोस् भन्नुपर्छ। मलाई विश्वास छ, यदि काङ्ग्रेस, एमाले र माओवादीका साथीहरूलाई पनि यसै सम्झाउन सकेको खण्डमा उहाँहरू हाम्रो यो आन्दोलनलाई साथ दिन आउँछन्। एमाले त्याग गरिकन आउँछन्, काङ्ग्रेस त्याग गरिकन आउँछन्, डोङ डोङ गराइसकेका छन् करप्सनले काङ्ग्रेस र एमालेहरू। त्यस कारणले गर्दाखेरि एकचोटि यदि सफल भए देश र राष्ट्र बाँच्छ, जनता खुसी हुन्छन्, हाम्रा छोरा नातिको भविष्य हामी बनाउँछौँ। यदि तल माथि भइहाल्यो भने पनि देशको लागि पुण्य गरे भनिकन सम्झेर हामी लाग्छौँ। पहिलो पङ्क्तिमा तपाईँहरूको त्यो आन्दोलनको पहिलो पङ्क्तिमा मेरो अध्यक्ष हामीहरू अगाडि बस्छौँ, तब मात्र तपाईँहरूलाई पछाडि राख्नेछौँ भन्ने वचन पनि म तपाईँहरूलाई दिन चाहन्छु। आज हेर्नुहोस्, यही